पछि पछि खिचौँ न फोटो है, पछि पछि टाइम छ।
प्रायः सबै नायिकाहरूले चाहिँ अब यस्तै मेहनत गर्नुपर्छ, फिल्म खेल्ने भनेर रोलमा यसरी नै डुब्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
राम्रो गर्नुभएको छ, उहाँको डेडिकेसन राम्रो छ। अब यो
पछि पछि खिचौँ न फोटो है, पछि पछि टाइम छ क्या। अहिले एकदम सेम फोटो आउँछ क्या पछि आर्यन, पछि पनि सेम फोटो आउँछ क्या, आउनु न भित्र। ओके।
आज त मार्दैन।
प्रोड्युसरको रूपमा पनि बोलाएँ, कलाकार दुवै रूपमा बोलाएँ र नम्रताजीलाई धेरै धेरै शुभकामना, सफलताको कामना। दिदी पनि हुनुहुन्छ, पारिवारिक रूपमा पनि बोलाउँ, अब सबैजना बोलाउँ। त्यस्तै गरी प्रसन्न गोपाली फिल्मको एक्जिक्युटिभ प्रोड्युसर प्रसन्नजी बाहिर हुनुहुन्छ, सब दौडधुप चलिरहेछ। अब एकैछिनमा फिल्म पनि सुरु भइहाल्छ। अब कलाकारमा नम्रताजी, अनुप विक्रम शाही, अनुपजी आउनुहोस्। तपाईँलाई देखिहाल्यो मैले, लुक्स गजब देखिया छ।
यो त धागो भनेर ठ्याक्क। Thank you.
Jaira, जय जाइरा। प्रमोद अग्रहरी, प्रमोदजी। सृजना रेग्मी, सृजनाजी बुलेटको रूपमा अहिले बडो चर्चा भइरहेछ। रेमन दास श्रेष्ठ, रेमन। सुजाता श्रेष्ठ, सुजाताजी। सम्राट मगर, सम्राटजी। अहिलेलाई मैले कलाकार यो टिमलाई मात्र मैले यहाँ माझ बोलाएँ र यो जाइरासँग सम्बन्धित सम्पूर्ण जो व्यक्ति विशेष हुनुहुन्छ, टिम मेम्बर हुनुहुन्छ, एक्चुली सबैलाई सम्झिँदै सम्मान अभिव्यक्त गर्दै ताली बजाउनु, किनकि मैले नाम धेरै लिइनँ। यता ए अलि अलि।
अब धेरै के बोल्ने, फिल्म हेरेर प्रतिक्रिया दिनु होला। I hope तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहुनेछ। Thank you very much.
Thank you, thank you. अब यो टिमले नै बोले जस्तो लाग्यो मलाई, होइन त? आसुन केही बोल्ने हो?
ठिक छ। Thank you very much for coming down. तपाईँहरूको सपोर्ट यसरी नै जारी रहोस्। Thank you very much once again.
अनुपलाई पनि केही भन्न मन लाग्यो?
यस्तो हो। Thank you सबैजनालाई।
ओके, प्रमोद, Sujana, Raman,
धन्यवाद। घट्दै घट्दै जाने। Thank you.
Sujata,
Thank you. Thank you.
ल सबैको कुरा आइहाल्यो। Thank you, thank you, thank you. जीवन केही भन्नु छ?
दाइ अब फिल्म हेरौँ भन्छ।
ए हस्, thank you, thank you so much, thank you. र अब हामी अर्को आउँछौँ। हस्।
फर्स्ट सो कस्तो फिल भयो भनेर?
बबाल फिल भयो, राम्रो फिल भयो।
Thank you सबैजना आइदिनु भयो। यसो बाक्लो उपस्थितिले चाहिँ हामी धेरै खुसी छौँ र प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेछौँ अहिले होइन। सो अब आशा छ अब रेगुलर सोजहरूमा पनि अडियन्सहरूले पनि यसरी नै रुचाइदिनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो पक्का?
तपाईँको मेहनत एकदम देखिएको छ र अहिले चाहिँ फाइनल्ली तपाईँले फुल फिल्म पनि हेर्नुभयो टिमसँग र एउटा जर्नालिस्ट फ्यामिलीहरूसँग बसेर हेरिरहँदाखेरि आफूले कति पर्सेन्ट चाहिँ आउटपुट दिए जस्तो लाग्यो, अझै केमा बेटर गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्यो?
Thank you. हजुर। हजुर। मलाई जहिले पनि आफू त पर्फेक्ट कहिले पनि लाग्दैन होइन, जहिले पनि रुम छ जस्तो लाग्छ इम्प्रुभमेन्टको लागि। तर त्योभन्दा पनि मुभी ओभरअल हेर्दाखेरि मलाई एकदम रमाइलो भयो, किनभने थिएटरमा चाहिँ मैले हेरेको थिइनँ होइन। सो एकदमै रमाइलो लाग्यो त्यो सबैजनाको काम कि not just मेरो होइन, स्पेसली डिरेक्सन भन्नु पर्ला होइन, सबै एक्टर्सहरूको काम एभ्रिथिङ एकदम राम्रो छ। सो आम ह्याप्पी भनौँ न।
अब यो सबैलाई क्वेसन छ, अब आज फाइनली फिल्म रिलिज भइसकेको छ होइन, हेरि पनि सक्नु भएको छ तपाईँहरूले। ओभरअल अडियन्सबाट चाहिँ तपाईँहरूले के कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको छ?
के राख्नुभएको छ भने
एक्सपेक्टेसन।
अभियसली अब फिल्म हेर्नुहोस्, रमाइलो लागोस्, मन पराइदिनुहोस्, त्यही नै हो। अरू के एक्सपेक्टेसन राख्ने हो र उहाँहरूसित?
तपाईँले फिल्म हेरेपछि चाहिँ के कस्तो खालको कम्प्लिमेन्टको आशा गर्नु भएको छ?
सबैले जस राम्रो भन्दै हुनुहुन्छ, बवाल भन्दै हुनुहुन्छ होइन, त्यही नै हो।
तपाईँको क्यारेक्टर चाहिँ हामीले हेरिसक्यौँ, अलिकति नटी एन्ड सेक्सी पनि रहेछ होइन, त्यो क्यारेक्टर निकाल्न चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
अभियसली अब क्यारेक्टर एउटा बनाउनु त गाह्रो नै भइहाल्छ होइन, तर जुन मेरो टिम थियो, मेरो डाइरेक्टर होइन, उसको भिजन चाहिँ क्लियर थियो ऊ होइन, त्यो कुराहरूले केही सजिलो चाहिँ भएको हो मलाई होइन।
तर क्यारेक्टर बनाउनु या जन्माउनु त एकदमै डरलाग्दो र गाह्रो काम नै हो।
ओके, यता अनुप सर, फिल्म हेर्नुभयो तपाईँले पनि होइन?
हजुर। हजुर।
हेरिसके पछाडि तपाईँको कन्फिडेन्स लेभल हाई भएको छ कि अब ठिकै होला भन्ने लाग्यो?
होइन, अब यसमा मैले एन्सर दिनु सक्दिनँ, किनभने सबैजना डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको मुभी मनपर्छ। तर डेफिनेटली एक्सन जनरको मुभी मनपर्ने अडियन्सलाई चाहिँ डेफिनेटली यसले 2 आवर्ससम्म होल्ड गर्छ भन्ने मलाई पक्का विश्वास छ। सो it's better हामी बोल्नुभन्दा पनि बरु पिक्चर बोलोस् भन्ने चाहिँ म चाहिँ
यता रेमन सर चाहिँ तपाईँ फिल्मको हिरो हो कि भिलेन हो?
To be continued.
Exactly. तर लाइक you said अघि, यसमा हार्डवर्क चाहिँ देखिन्छ, specially I love the three characters. I think all the characters are very like important and nice as well. Sujita, like you did amazing job really, and Srijana also, like she was like killing it, I would say. And plus अब नम्रता, के अरे हाम्रो प्रमोदजी एन्ड अब आशुतोषको पनि काम त्यहाँ देखिन्छ जस्तो लाग्छ मलाई। The hard work, the effort they are put it into it, amazing. And जहाँसम्म लाग्छ मलाई, the audience will love it. Let's hope so.
आशुतोषजीको first film आफ्नो जुन तपाईँले स्क्रिप्टमा मेहनत गर्नुभएको थियो, त्यो चाहिँ स्क्रिनमा कति पर्सेन्ट निकाल्न सके जस्तो लाग्यो?
हजुर। मलाई फिल्म हेरेपछि मेरो काम 75% to 80, 75% जति भनौँ न, ओभरअल स्क्रिप्टको निकाल्न सकेको जस्तो लाग्यो।
अनि जुन टु बी कन्टिन्यू भनेर लेख्नु भएको छ, फेरि जाइरा 2 कन्फर्म हो कि अथवा?
कन्फर्म त होइन, तर त्यो चाहिँ अब स्टोरी वाइज चाहिँ it's almost लेखिरहेको छौँ भनौँ न, होइन? तर फिल्म वाइज let's see अडियन्सको रियाक्सन के हुन्छ, उहाँहरूले कति रुचाउनुहुन्छ, त्यसपछि चाहिँ हामी फाइनल के गर्ने हुन्छ।
ओके, यतापट्टि हाम्रो ट्रेनर साहब पनि हुनुहुन्छ, अनि यता बुलेटजी, सिंहजी, तपाईँको फर्स्ट फिल्म सृजनाजीको कस्तो फिल भयो, कस्तो के कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिलेसम्म?
मैले चाहिँ सोफार एकदम राम्रो पाइरहेको छु। अनि मैले स्क्रिनमा हेर्दाखेरि चाहिँ मलाई म होइन जस्तो फिल भयो, त्यो बुलेटै हो त्यो जस्तो फिल भयो। So I'm very happy and I'm very grateful to our director Ashutosh sir.
सुजिताजी, काम एकदम तपाईँले त डराइ डराइ गर्नुभएको थियो होइन, अहिले आफूलाई हेर्दा चाहिँ कस्तो लाग्यो?
फर्स्टमा आफूलाई हेर्दाखेरि चाहिँ I was really nervous, एकदमै नर्भस भइरहेको थिएँ। ला कस्तो हुन्छ नि, अब नक्कली त छु तर पनि हुन्छ नि एकदम धेरै नै नक्कली देखिरहेको थिएँ त्यो। सो तर अब त्यो क्यारेक्टरको जुन चाहिँ अब फर्मेसनको जुन चेन्जेसहरू थियो होइन, त्यसले गर्दा चाहिँ अब सबैजनाले चाहिँ फर्स्ट टाइमको लागि चाहिँ एकदमै राम्रो एक्टिङ थियो भनेर भनिरहनु भएको छ। So I feel really great हुन्छ नि, सबैजनाले चाहिँ राम्रो।
तपाईँलाई स्क्रिन टाइम पुग्यो कि पुगेन?
ठिक छ, ट्रेलरमा नअटाए पनि फिल्ममा कस्तो लाग्यो त?
ठिकै छ, ट्रेलरमा नअटाए पनि हामी फिल्म हटायौँ रे।
ओके, यता जाइराको गुरु पनि हुनुहुन्छ, तपाईँको पनि फाइट एकदम धेरै नै रहेछ होइन, जुन तपाईँले रियल्ली गर्नुभएको थियो अथवा कुनै डुप्लिकेट प्रयोग गर्दै
एकदमै रियल, इभन नम्रता, सृजना सबै हामी एकदमै रियल, डबल कहिले केही युज गरेन। नौलो अनुभव थियो, ट्रेनिङ अवधिमा एकदमै गाह्रो थियो र यो आउटकम सबै रिजल्ट आज पुरै स्क्रिनमा हेर्दा एकदमै राम्रो लाग्यो।
ओके, भनेपछि अब तपाईँलाई फिल्ममा एउटा कलाकार भएर अभिनय गर्ने रहर कतिको जागेछ जाइरा?
एकदम जागेछ, एकदम जागेछ।
सायद।
लाग्यो जाइरालाई मेरो धेरै धेरै शुभकामना। आशुतोष मेरो साथी पनि हो, भाइ पनि हो। उहाँहरूको प्रोडक्सनले बनाएको फिल्म र नम्रताजीको मैले आफूले पहिलो मुभी हेरेँ अहिले र एक्सन ओरिएन्टेड मुभी रिभेन्जमा भएको राम्रो बनाएको छ, दर्शकहरूले मन पराउनुहुन्छ होला।
यस्तो प्रकारको नेपाली फिल्म हेर्नु भएको थियो?
मैले यो स्टोरीमा चाहिँ, यस्तो रिभेन्ज स्टोरीमा चाहिँ हेरेको थिइनँ।
नम्रताजीको कामलाई
राम्रो गर्नुभएको छ, उहाँको डेडिकेसन राम्रो छ। अब एउटा फिमेलले तपाईँको कपाल काट्नु भनेको आफैमै, किनभने उहाँ अब मुभी खेलिरहने, उहाँको कन्टिन्युटीमा धेरै कामहरू हुन्छ, त्यो डेडिकेसन देखिन्छ। र एउटा फिमेल को चाहिँ नि एउटा स्टोरीमा ओरिएन्टेड मुभी, उहाँसँगै डेडिकेटेड मुभी छ। उहाँले आफूले सके जति बेस्ट दिनुभएको छ।
थोरै अर्को प्रश्न है, तपाईँ कहिलेकाहीँ फटकफटक म्युजिक भिडियोमा अभिनय गर्नुहुन्छ, रवि ढकाललाई फिल्ममा देख्न पाइँदैन कहिले कुनै सम्भावना छ कि छैन?
त्यो पनि सोचमा चाहिँ छ।
धेरै अगाडिदेखिको सोच हो, तर अब अहिले ठ्याक्कै नभनौँ, तर हामी पनि सायद होमवर्कमा छौँ, सायद चाँडै त्यसको केही अथेन्टिक न्युज चाहिँ हामी दिन्छौँ।
भनेपछि होमवर्कमा हुनुहुन्छ है, चाँडै देख्न पाइन्छ।
हजुर, प्लान गर्दैछौँ।
Thank you.
Thank you very much.
Film मलाई यो फिल्म हेरेर एकदम पावर आयो, एकदमै केही गर्नुपर्छ भन्ने खालको हुन्छ नि। र नम्रताले गरेको जुन मेहनत छ र प्राय सबै नायिकाहरूले जब यस्तै मेहनत गर्नुपर्छ, फिल्म खेल्ने भनेर रोलमा यसरी नै डुब्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने उसले आफूलाई जुन मेहनत गरेर यो जायरा बनेकी छिन्, सुपर।
दुई किसिमले प्रतिक्रिया दिनुहोस् न, एउटा दर्शकको एउटा मेकिङ।
दर्शकको हिसाबले जसलाई परेको छ त्यो मान्छेको लागि यो जायराले एकदम अर्को ठुलो एउटा एनर्जी पावर दिन्छ जस्तो लाग्छ मलाई। किनभने समाजमा यस्ता खालका घटनाहरू धेरै भइरहेका छन्, त्यस कारणले गर्दा नम्रताले गरेको जुन क्यारेक्टर छ त्यो एउटा प्रतिनिधित्व पात्र हो। त्यस कारणले गर्दा त्यसलाई डिफेन्स गर्नको लागि चाहिँ कसरी उत्रिनुपर्छ भन्नको लागि चाहिँ नम्रताले गरेको यो फिल्मको जनरा अब फरक फरक हुन्छन्, तर मलाई एकदमै मन पर्यो। मलाई चाहिँ एकदमै कस्तो वुमन इम्पावरमेन्टको चलचित्रहरू एकदम धेरै मनपर्छ, त्यही भएर पनि म धेरै लिड म वुमनलाई नै गराइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि यो चलचित्र राम्रो छ। अब मेकिङ वाइज भन्नुहुन्छ भने चाहिँ केही कुराको उतार चढाव होला नहोला भन्न सकिँदैन, तर हेरुन्जेल रमाइलो छ, त्यसपछि त पुगिहाल्यो नि। Thank you.
यो किसिमको एक्सन मुभी दिपश्रीले निर्देशन गर्ने सम्भावना के छ?
मैले होइन, किन नगर्ने, किनभने हामी जे पनि कुरा नयाँ नयाँ नै गरिरहेका हुन्छौँ, जहिले पनि नयाँ नयाँ। यसपालि छमाया छपके पनि नयाँ नै गर्ने सोच बनाएर हामीले सुरु गरिरहेछौँ। केही नयाँ गर्नुपर्छ, किनभने रेगुलर गरिरहेको हो भने त धब्बा लाग्छ, एउटै किसिमको छाप बस्छ हामीमा। त्यस कारणले गर्दा केही नयाँ सोच र केही नयाँ सुरुवात त गर्नै पर्छ जहिले पनि। Thank you.
पनि यस्तो स्ट्रङ क्यारेक्टर निभाएर अगाडि आउँदाखेरि चाहिँ त्यो चाहिँ इम्प्रेसिभ लाग्यो र आशा छ अरू फिल्म मेकर्स प्रड्युसर्सहरूलाई पनि यहाँबाट इन्सपायर हुन्छ होला। हिरोइनहरूलाई पनि इक्वल लेभल टु एक्टरको रोल अझै फ्युचरमा पनि दिँदै जाउँ जस्तो लाग्छ। एन्ड सृजना रेग्मीले धेरै राम्रो काम गर्नुभएको छ। होपफुली परिवारमा फ्यामिलीहरूसँग गएर हेर्न आइदिनु होला।